दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी बिहानी संवादमा विभिन्न पक्षमा कुराकानी गर्दै आएका छौँ। विशेष गरी सामाजिक, आर्थिक, राजनैतिक र शैक्षिक विषय र स्वास्थ्यसँग केन्द्रित भएर छलफल गर्ने गर्दछौँ। आजको विषयमा सरकारी विद्यालयमा यति बेला भर्ना अभियान सञ्चालन भइसकेको छ र नियमित पठन पाठनको काम पनि सुरु भएको छ। पछिल्लो समय सामुदायिक विद्यालय र सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालयहरू पनि सुधारको अवस्थामा रहेका छन्। विद्यार्थीहरू आजभोलि सामुदायिक विद्यालयमा पढ्नेहरूको ठुलै अवस्था रहेको छ, जसका कारण अहिले पठन पाठन नियमित रूपमा सुधारको बाटोमा रहेको छ। आज यसै विषयमा केन्द्रित भएर छलफल गर्नका लागि आज हामीले झग्गु गिरी, जो चाहिँ कोलपुर माध्यमिक विद्यालयका बीबीएसका अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। म अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, म झग्गु गिरी, गुठी व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
जस्तो अब तपाईँले चाहिँ कोलपुरमा चाहिँ मावि कोलपुर पनि सञ्चालन गर्नुभएको छ, अब त्यसको बीबीएसको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
अब यहाँसम्म आइपुग्दा अब यो सामुदायिक विद्यालय, त्यसपछि गुठी अन्तर्गतको सञ्चालित विद्यालयहरू पनि रहेका छन् र तपाईँले आफ्नो विद्यालयलाई यहाँसम्म कसरी ल्याइ पुर्याउनु भएको छ?
यसमा गुठी विद्यालयको चाहिँ अध्यक्ष हुनुहुन्छ नारायण प्रसाद लम्साल। उहाँ र हाम्रो यो सम्पूर्ण टिम मिलेर 2061 सालमा हामीले 500, 1000, 2000, 4000 गरी गरी उठाएर एउटा सानो विद्यालयको निर्माण गऱ्यौँ। त्यसपछि पठन पाठन सुरु भयो र अहिले 15 वर्ष भइसक्यो यहाँ एसएलसी दिन थालेको र त्यो त्यसरी चाहिँ चलिरहेको अवस्था हो।
जस्तो अब विद्यालयहरूले अब यो भर्ना अभियान कार्यक्रमलाई पनि प्रत्येक वर्ष चाहिँ सुरु गर्ने गर्दछन्। अब यो विद्यालय भर्ना अभियान पनि तपाईँहरूले पनि सञ्चालन गर्नुभयो, चलाउँदै आउनुभयो र तपाईँहरूले चाहिँ विद्यालय चलाउनका लागि, विद्यार्थीहरूलाई चाहिँ स्कुलमा बोलाउनका लागि विद्यालय भर्ना अभियान सँगसँगै विद्यालय विद्यार्थीलाई र आफ्नै स्कुलमा पढ है भन्नका लागि कतिको चाहिँ मेहनत गर्नु पर्यो?
हामीले चाहिँ प्रसार प्रसार त अलि नै भयो, तर हाम्रो चाहिँ एउटा विद्यालयको कोठाको अलिकति कमीको कारणले लगभग लगभग 200 विद्यार्थीहरू यहाँबाट फर्काउनु पर्यो। त्यो असाध्यै मनमा दुःख लागिरहेको छ। अब यो हजुरहरू मार्फत अनि हाम्रो यो नगर विकासको अन्तर्गतमा रहेको यो विद्यालय हो, बरु उहाँहरूले चाहिँ अब यो उहाँहरूकै अन्तर्गतमा राखेर व्यवस्थापन गरिदिए पनि राम्रो हुने हो। अहिले चाहिँ यस्तो प्रचण्ड गर्मीमा मान्छे एसीमा बस्दाखेरि पनि गर्मीको महसुस गरिराखेको छ भने टिनको छानामा 10 क्लास चलाइरहेको छ, कतिको अप्ठ्यारो परेको होला। अनि अब अर्को कुरा के हुन्छ भने त्यहाँ विद्यालय राम्रो छ। अब अहिले 8 क्लासमा यो छैठौँ नम्बरको विद्यालय हो, सबैभन्दा राम्रो गुठी छ, गुठीको अन्तर्गत सबैभन्दा राम्रो हो। यो पश्चिमको फेरि उदाहरणीय पनि हो। यसमा दुईवटा व्यवस्थापन समिति छ, एउटा विद्यालय व्यवस्थापन समिति, एउटा गुठी समिति।
गुठी समिति।
यो सबैको सहकार्य, सबैको उसले गर्दाखेरि यसलाई हामीले सञ्चालन गरिराखेका छौँ। कुरा आयो, हामी छटपटाइराखेका छौँ सर, यसलाई बनाइदिनु पर्यो, यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नु पर्यो भनेर हामीले स्टेटमेन्ट चाहिँ सङ्घदेखि लिएर प्रदेशदेखि लिएर नगरपालिका समेत हामीले चाहिँ दौडधुप गरेका छौँ। नगरपालिका मेयर सरले चाहिँ ल हुन्छ है भन्ने आश्वासन दिनुभएको छ, प्रदेशबाट नै आश्वासन पाएको छौँ। अब आशा गरौँ आउँछ होला। र यता आइसकेपछि पुस्तकालय पनि भयो, गेटहरू भए, अब एउटा सरस्वती मन्दिरको निर्माण भयो, थुप्रै विकासहरू भइराखेको छ म यहाँ अध्यक्ष भएदेखि।
जस्तो विद्यालय चलाउँदै गर्दा, विद्यालय सञ्चालन गर्दै गर्दा चाहिँ के चिज चाहिँदो रहेछ विद्यार्थीहरूलाई चाहिँ विद्यालयसम्म ल्याइ पुर्याउनका लागि, अध्ययन गराउनका लागि के चिज हुँदो रहेछ मेन आवश्यक पर्ने कुरा?
मेन आवश्यक पर्ने त विद्यालयलाई चाहिँ खानेपानी, चिसो तातो, शौचालय, अनि त्यो स्यानिटरी प्याड सम्बन्धी त्यसको राख्ने व्यवस्थापन अनि चेन्जिङ रुम, यो सबै चिजको व्यवस्था छ र अनि पढाइ पनि त्यही किसिमले राम्रो।
पढाइलाई चाहिँ अलि चाहिँ ल यो राम्रो छ, यो विद्यालय चाहिँ राम्रो छ, भाइ बहिनीहरू अथवा विद्यालयमा यो पढिसकेपछि भविष्य निर्माण हुन्छ भन्ने कुरालाई चाहिँ कसरी चाहिँ अभिभावकसम्म पुर्याउने?
यसमा हामीले अभिभावकसँग सहकार्य भइरहेछ अनि यो अलिकति परिणामले पनि देखाइरहेको छ। अहिलेको 8 क्लासको भनौँ, अब एसएलसी पनि अब चाहिँ आउँदैछ, लगभग हाम्रो 100% पास हुने हामी आशामा छौँ।
त्यतिखेर चाहिँ किन चाहिँ म 100% चाहिँ विद्यार्थी कोहीलाई चाहिँ तपाईँहरूले चाहिँ असफल पनि होला भन्ने लाग्दैन?
लाग्दैन, किनभने अहिलेसम्म त्यस्तो छैन।
किन त्यस्तो?
एकदम अब चाहिँ हजुरको यो परदेखि लिएर सम्पूर्ण चाहिँ शिक्षकहरू एकदम अनुभव र
तालिम
धेरै धेरै चाहिँ उहरू हुनुहुन्छ उहाँहरू, होइन। अब यो त्यो कारणले पनि एउटा आफ्नो पढाइको कारणले, एउटा विद्यालयको चाहिँ परिवारको कारणले पनि उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई एकदमै राम्रो शिक्षा दिन सक्नु भएको छ।
अनि यो कति चाहिँ सन्तुष्ट हुनुहुन्छ मैले यो विद्यालय सञ्चालन गर्दै गर्दा अथवा यो विवेशको अध्यक्ष हुँदै गर्दा मैले चाहिँ यो विद्यार्थीलाई दिनुपर्ने अथवा विद्यालयमा गर्नुपर्ने कामबाट तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्टि छैन सर। जति पनि अब भनौँ न, यस्तो गर्मीमा पनि हामीले टिनको छानामा पनि पढाउन बाध्य भएका छौँ। त्यो मनमा त बाधा छ नि सर, होइन। अनि अब हामीले केही माग नगरेर चुपै लाएर बसेको अवस्था भइदियो भने त्यस्तो हुन्थ्यो। माग गरिराखेका छौँ। अब हामीले बजेट चाहिँ पारिदिनु भयो भए हामीले राम्रो उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई राम्रो चाहिँ नि एसीमा बसेर अनि त्यसपछि उहाँहरू चाहिँ एकदम सेवा सुविधा दिन राम्रो जति दिनुपर्ने त्यति दिन सकेको छैन।
त्योमा चाहिँ सकेको छैन।
त्यसमा चाहिँ छैन। जबसम्म +2 सञ्चालन गरेर राम्रो अस्ति यहाँबाट एसएलसीबाट बिदाई हुने टाइममा सबै भाइ बहिनीहरू रोएर जानुभयो, विद्यार्थी भाइ बहिनीहरू, कि +2 भइदियो भए हामीले पनि यहीँ पढ्थ्यौँ, यो वातावरण होस्। त्यो अवस्थामा मलाई कस्तो भयो होला सर, होइन, आँसु नै आयो।
त्यसो अहिले चाहिँ एक खालको चाहिँ समाजको धारणा छ हैन, अब चाहिँ यो सामुदायिक विद्यालय अझ अथवा चाहिँ त्यसपछि जाने चाहिँ गुठी अन्तर्गतमा सञ्चालित विद्यालय र निजी विद्यालय पनि छ हैन।
हजुर,
यिनी चाहिँ कस्तो छ भन्नुहुन्छ भने यदि चाहिँ पढाउने हो भने अलि चाहिँ निजी विद्यालयमा अथवा बोर्डिङहरूमा पढाउनुपर्छ। यदि साँच्चैको केटाकेटीको बालबालिकाको भविष्य बनाउने हो भने बोर्डिङमा स्कुलमा चाहिँ पढाउनुपर्छ। अब सामुदायिक विद्यालयको पठन पाठन राम्रो छैन भन्ने एक खालको चाहिँ समाजमा त्यो खालको भ्रम छ। यसलाई चाहिँ कसरी लिने? साँच्चैकै चाहिँ सामुदायिक विद्यालय अथवा चाहिँ गुठी अन्तर्गतका सञ्चालित विद्यालयले पढाउन नसकेको स्थिति हो कि चाहिँ अब उता चाहिँ व्यापारिक पोलिसी हो, के हो, के लाग्छ तपाईँलाई?
त्यो मलाई चाहिँ व्यापारिक परिस्थिति जस्तो लाग्छ। हाम्रो सामुदायिक के अरे गुठीको विद्यार्थीहरू यति राम्रो नतिजा ल्याएर यस्तो राम्रो पढ्नु भएको छ। हामीले चाहिँ इङ्ग्लिस मिडियमबाट पढाएका छौँ। 130जना हामीले फ्रीमा पढाइरहेको छौँ सर, गरिब दुखी ज्यानदार, होइन, 130जना पढाएका छौँ। उसको चाहिँ सरकारी नीतिले 10% हुन्थ्यो, हाम्रो त 21% हुने हो। त्यहीबाट सञ्चालन गरेर विद्यालय चाहिँ चलाउनु परेको छ, त्यही थोरै फिसको ऊबाट माध्यमबाट। अनि हामीले त्यसरी छुट पनि गरिराखेका छौँ र त्यही अनुसारको गुणस्तरीय पढाइ पनि दिइराखेका छौँ। मात्रै हामीलाई चाहिँ भवन भएन। अनि माटो धुलोमा खेल्दै हुनुहुन्थ्यो। अहिले चाहिँ मैले सबै त्यहाँदेखि तलसम्म ढलान गरेर अब एउटा टाइल बिछाउने योजना गरेको छु। ढलान गरेर अब माटोमा हिँड्नु परेन, अब गर्मीमा चिसो तातो पानीको व्यवस्था छ, सबै चिजको सुविधा छ सर। भवनको साह्रै खाँचो छ। अब हजुरहरू मार्फत सबैलाई चाहिँ सबैबार म अनुरोध गर्छु, छिटोभन्दा छिटो एउटा भवनको, एउटा 8 कोठा भवनको निर्माण गरिदियो, +2 पनि चलाउन पाइने र विद्यालयलाई पनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो टिनको छानाबाट उद्धार गर्दै स्वास्थ्यमा खेलवाड नहोस् उता गरिदिएमा साह्रै चाहिँ आभारी हुने थिएँ।
जस्तो सामुदायिक विद्यालयप्रति चाहिँ अभिभावकको कस्तो खालको चाहिँ साथ सहयोगको अपेक्षा गर्नुहुन्छ?
अब मलाई के लाग्छ भने उहाँहरूले साथ सहयोग चाहिँ आएर आफ्नो बालबच्चाहरूलाई त्यहाँ घर पनि हेर्ने र यहाँ पनि बालबच्चाहरूमा असमा चाहिँ आएर मौका मौका हेरिदिएर के छ त यसमा केही त्रुटि छ कि केही छ कि भनेर मौकामा आफ्नो बालबच्चा बाबु नानीहरूलाई ख्याल गरिदिएर विद्यालयमा पनि के छ के छैन भनेर आएर एउटा सहकार्य गर्दै राम्रो हुन्थ्यो भन्ने आशा गरेको छु।
जस्तो एउटा विद्यालयको चाहिँ अभिभावक अथवा एउटा विद्यार्थीको अभिभावक चाहिँ विद्यालयमा कुन दिन आउँछ भन्नुहुन्छ भने जुन दिन चाहिँ आफ्ना छोराछोरी स्कुलमा चाहिँ भर्ना गर्ने हो त्यस दिन आउनुहुन्छ। त्यसपछि प्राय चाहिँ बालबालिकाको अभिभावक विद्यालयमा आउन चाहिँ मान्नुहुन्न र काम आदि इत्यादि सबै कारणले गर्दाखेरि नआउने स्थिति चाहिँ पछिल्लो चरणमा चाहिँ देखिन्छ। तर त्यही कुरा चाहिँ एउटा निजी विद्यालयमा पढाउने अभिभावकले त्यो कुरा चाहिँ निजी विद्यालयमा गर्दछ। तर तपाईँको विद्यालयमा चाहिँ नियमित आफ्ना छोराछोरी कस्ता छन्, पढ्दैछन् कि छैनन् भन्ने कुरामा रेखदेख गर्न आउने स्थिति कति छ अथवा छ छैन, के पाउनुहुन्छ तपाईँ?
अब जति आउनुपर्ने त्यति आउनुहुन्न, आउनु त आउनुहुन्छ। र मैले उहाँहरूलाई के आग्रह गर्छु भने आइदिएर आफ्नो बाबु नानीहरूलाई कस्तो छ पढाइ, के छ, कसरी बसेका छन्, कुन किसिमको चाहिँ त्यहाँ सरसफाइ छ भन्ने यसो रेखदेख गरिदिन अनुरोध गर्दछु।
जस्तो अब सामुदायिक विद्यालयमा अब पढाइको गुणस्तर चाहिँ खस्किँदो छ भन्ने कुरा पनि अघि थोरै चाहिँ कुरा पनि भयो। साँच्चीकै चाहिँ सामुदायिक विद्यालयमा अथवा चाहिँ सरकारी विद्यालयहरूमा चाहिँ र यो गुठी अन्तर्गतका विद्यालयको पढाइ खस्केको अवस्था हो कि के पाउनुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। जुन ठाउँमा एकदम महँगा नाम चलिएका विद्यालय 22औँ 24औँ नम्बरमा पुगेको छ, गुठीको विद्यालय छैटौँ नम्बर पाँचौँ नम्बरमा पुगेको छ, त्यहीँबाट अनुमान हुन्छ कि पढाइ खस्केको र नखस्केको त त्यहाँबाट अनुमान हुन्छ। निजी विद्यालयले चाहिँ अब कसरी हुन्छ, अलिकति अब ड्रेसहरू लगाउने अनि अलिकति चाहिँ अनुशासित त्यस्तो हिसाबले अलिकति हिटडुल गराएर अनि ऊबाट अलिकति तान्न पायो हुन्थ्यो भने अहिले त कतिपय त निजी विद्यालयहरू त एकदम दयनीय अवस्थामा पनि त पुगेको अवस्था छ नि। त्यही भएर मलाई के लाग्छ भने यो निजीमा पढ्दा राम्रो पढ्ने, यो सामुदायिक र सरकारीमा पढ्दाखेरि नराम्रो पढ्ने चाहिँ हुँदैन।
अनि के कुरा रहेछ त त्यो विद्यालयमा चाहिँ विभेद हुने कुरा, त्यसलाई चाहिँ हटाउनका लागि अथवा चाहिँ ल सामुदायिक विद्यालयमै पढ भन्नका लागि के चिज तपाईँहरूले गर्नुपर्दो रहेछ त?
यसमा चाहिँ उहाँहरूले महत्त्व चाहिँ बुझिदिन आग्रह गर्दछु, किनभने अलिकति चर्को फिस र अलि राम्रो ड्रेस लगाएर जान बित्तिकै मेरा छोरछोरीले चाहिँ सबै विद्यार्थीले पढेका छन् भन्नु पर्दैन, हुँदैन।
के गर्ने त त्यसका लागि विद्यालयसम्म आइपुग्नका लागि त?
अब त्यसको लागि चाहिँ यो सरकारी यो सामुदायिक भए पनि यहाँ पनि पढाइ हुन्छ है भनेर जस्तो जुन किसिमले चाहिँ गएर हजुरको निजी विद्यालयमा ख्याल गरे हुन्छ नि त टिप्पण लगाएर जाने होइन, अब चाहिँ एकदम उ गर्ने त्यस्तो चाहिँ सरसफाइ गर्ने
त्यो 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 कुरा त तपाईँहरूले पनि त मिलाउने होइन र?
हो। त्यही भएर हामीले चाहिँ मिलाइराखेका छौँ त्यो हिसाबले। र अब मलाई के लाग्छ भने अभिभावकज्यूहरूमा अनुरोध के गर्छु भने सामुदायिक अथवा गुठी ती विद्यालयमा पढ्दैमा विद्यार्थी कमजोर हुन्छ भन्ने चाहिँ हुँदैन।
त्यो फेरि भ्रम छ त फेरि अभिभावकमा, ल है यहाँ चाहिँ पढेपछि बिग्रिन्छन् अथवा ज्ञान धेरै कुराहरू सिक्न चाहँदैनन् भन्ने कुरा छ त फेरि।
हो त्यही नै भने सर, मैले चाहिँ उहाँहरूको अभिभावकज्यूहरूमा के ठिक के बेठिक भनेर उहाँहरूले छुट्याउनु भएन। उहाँहरूले चाहिँ ल ठिक है, अब यो फ्रीमा पनि परेको छ चाहिँ यो सरकारीमा, अब हामीले विद्यार्थीहरूलाई यहाँ पनि चाहिँ गएर राम्रो किसिमले पर पर मात्र भनेर हुन्न, तिनको होमवर्क चेक गर्नुपर्छ, तिनलाई समय दिनपर्छ। सरकारी विद्यालयमा निजी विद्यालयमा पढ्दाखेरि बिहान 7 बजीदेखि तयारी राख्ने, अनि सरकारी विद्यालयमा घरमा तरकारी पकाऊ, खाना पकाऊ अनि फेरि जाऊ भन्दा के अरे एउटै होला नि त सर। हजुर र म जस्तै भयौँ भने त हामी एउटा स्कुलमा जाँदा एउटा स्कुलमा दाइको छोरो त्यहाँ स्कुलमा पढ्यो, भाइको छोरो यो स्कुलमा पढ्यो भन्ने किसिमको भावना छ क्या सर। यो यहाँनिर
यो भावनालाई कसरी हटाउने त?
भावनालाई चाहिँ यसरी हटाउनु पर्छ कि निजी र गुठी यिनी विद्यालय पनि समान हुन्।
समान हुन्।
पढाइ चाहिँ जहाँ पनि हुन्छ भन्ने खालको चाहिँ।
पढाइ जहाँ पनि हुन्छ, राम्रो हुन्छ।
जस्तो अब संविधानको मौलिक हकमै के व्यवस्था गरेको छ भन्नुहुन्छ भने आधारभूत शिक्षा चाहिँ निःशुल्क हुनुपर्छ हैन, बालबालिकाले जुन विद्यालयमा भर्ना भएका छन् तिनीहरूलाई चाहिँ निःशुल्क शिक्षा हुनुपर्छ भन्ने व्यवस्था पनि संविधानमै गरेको छ। तर आजभोलि चाहिँ सामुदायिक विद्यालय जसले चाहिँ सरकारको निर्देशनमा रहेर सरकारको विधि प्रक्रिया मानेर यहाँसम्म आउनुपर्ने हुन्छ, तर ती विद्यालयले विभिन्न बहानामा, भर्ना अभियानको बहानामा होस् अथवा चाहिँ विभिन्न चाहिँ सरसफाइको कुरामा होस्, तर विद्यार्थीसँग चाहिँ फी ल्याउने अथवा चाहिँ शुल्क चाहिँ ल्याउने यो खालको प्रकृति छ। यसलाई कसरी लिनुहुन्छ? विद्यालय चाहिँ अब तपाईँहरूले चाहिँ भन्दै गर्दा चाहिँ कति बेला चाहिँ हामीले विद्यालय कसरी चलाउने भन्ने प्रश्न पनि उठ्न सक्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि किन चाहिँ बालबालिकासँग फी उठाउनु पर्यो अथवा शुल्क उठाउनु पर्यो तपाईँहरूले?
अब हाम्रो चाहिँ के छ भने जति सरकारबाट कुनै सेवा सुविधाहरू भवनको लागि कहिले 10 लाख 5 लाख कहिले चाहिँ त्यो हिसाबले आएको छ सर। हाम्रो शिक्षक कर्मचारी 25 जना छौँ, तिनले तलब कहाँबाट खाउने? अनि त्यो चाहिँ त्यहाँको बिजौली चाहिँदेखि लिएर सम्पूर्ण त्यहाँको चाहिँ व्यवस्थापन कसरी गर्ने? हामीले 900 ल्याएका छौँ सर नर्सरीको, 10 क्लासको 2000 ल्याएका छौँ। अन्तको तुलनामा त न्यून हो नि त सर, त्यो कम हो नि।
तर सामुदायिक विद्यालय कोही विद्यालय नल्याउने विद्यालय पनि त होलान्।
अब त्यो नल्याउने विद्यालय त अब यसमा कस्तो भने गुठी भनेर फाइदाजनक भइदिएको भए उहाँहरू त्यही हिसाबले व्यवस्थापन गर्न सक्नुहुन्थ्यो। यो त सेवामूलक हो। अब अलिकति नल्यायो भने त सञ्चालन गर्नै नसकिने सर। 25 जनालाई तिनलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, तिनलाई तलब कसरी खिलाउने, अनि पढाइ कसरी गुणस्तरीय गर्ने, त्यहाँका टेबल बेन्ची त्यो सबै चाहिँ त्यही विद्यालयले किन्नुपर्छ, त्यो कहाँबाट ल्याएर किन्ने? सरकारले सबै चिज दिएको भए, विद्यालय शिक्षक दिएको भए, अनि त्यहाँको चाहिँ सबै व्यवस्थापन दिएको भए फिस लिन जरुरी थिएन। हामी चाहिँ त्यत्तिकै पनि
शिक्षक व्यवस्थापन कसरी गर्नुभएको छ तपाईँहरू?
शिक्षक चाहिँ त्यही फिस अन्तर्गत हामीले चाहिँ शिक्षकदेखि विद्यालय व्यवस्थापनसम्म त्यही फिसको ऊबाट हो, माध्यमबाट।
सरकारबाट छुट्टै दरमा
सरकारबाट केही छैन सर। पहिला एकपटक चाहिँ त्यो दुईवटा शिक्षकलाई 10 लाख कति आउने गरेको थियो, त्यो यो पटक त त्यो पनि आएन। कस्तो दयनीय अवस्था छ। नगरपालिकाले अथवा नगर विकासले ल आफ्नो समितिमा ल्याएर पढाइदियो पनि हुन्छ, यो चाहिँ हामीलाई त्यस्तो केही छैन। त्यो त उहाँहरूको दायित्वभित्र नगर विकासभित्र भएको चिज, नगर शिक्षा सम्बन्धी त उहाँहरूको दायित्वको कुरा हो।
नगर शिक्षा समितिले किन ध्यान नपुगेको स्थानीय तहको यस्ता विद्यालयप्रति?
अब मेरो अनुरोध त ध्यान पुगोस् भन्ने अनुरोध गर्दछु यहाँहरूको।
होइन, जस्तो तपाईँ एउटा भन्ने कुरा भयो कि अब अनुरोध गर्ने कुरा ल चाहिँ हामीलाई अप्ठ्यारो पर्यो भन्ने कुरा एउटा कुरा, तर नीतिगत रूपमै चाहिँ आउनुपर्छ भन्ने हो।
हजुर हजुर, हो, आउनुपर्छ। हो।
तर के कुराले चाहिँ छुटिराखे जस्तो तपाईँलाई अनुभूति हुन्छ?
अब यो पहिला चाहिँ यो गुठीको दर्ता गर्दाखेरि धेरै विद्यालयहरू गुठी विद्यालय छैनन्। हाम्रो चाहिँ एउटा सोच के भयो भने सबैजना यसो भएर विद्यालय यो गुठी को चाहिँ अध्यक्ष लगायत सम्पूर्ण चाहिँ जम्मा भएर हामीले एउटा सेवामूलक दियौँ। अब यसमा नाफामूलक नभएको भनेर हामीले यो काम सुरु गऱ्यौँ, यो बनाइहाल्यो। तर उहाँहरूले अब बनाइदिएको छ, यो हाम्रो भन्ने उहाँहरूले भावना लिनु भएन। सफलता पाएको छ सर शिक्षा शाखाबाट पनि, त्यसपछि चाहिँ नगर विकासमा पनि अलिअलि केही आफ्नो हिसाबले उहाँहरूको तर्फबाट गरिन्छ। जुन किसिमको हुनु थियो त्यो किसिमको भएन। अब अहिले यस्तो गर्मीमा पनि अब त्यो टिनको छानामा पर्ने विद्यार्थीहरूको चाहिँ अवस्था के होला? 200 जना विद्यार्थी फर्काउँदाखेरिको अवस्था के छ, कति भयो होला, आत्मा कति रोयो होला सर? किनभने जुन ठाउँमा बसेपछि त्यसको चाहिँ जसरी हुन्छ प्रगति होस्, उन्नति होस् र यसलाई राम्ररी लैजान्छ भनेर जाने हो नि त सर त्यो ठाउँमा गएपछि।
हो,
तर त्यस्तो भएन।
त्यस्तो अहिले पनि विद्यालयमा 700 विद्यार्थी अध्ययन गरिराखेका छन् तपाईँहरूको स्कुलमा।
हजुर हजुर
त्यो चाहिँ तथ्याङ्कले, तपाईँहरूको तथ्याङ्कले त्यो पनि देखाउँछ।
हजुर
तर अब एकातिर चाहिँ सामुदायिक विद्यालयको सुधारको पाटो जम्मै सरकारको मात्रै हो भन्ने चाहिँ बुझाइ छ।
हजुर।
के यो सत्य हो? समाजको केही भूमिका हुन्छ कि हुँदैन?
समाजको भूमिका हुन्छ।
के हुन्छ?
समाजको के हुन्छ भने त्यहाँ अब सरकारको भूमिका त त्यो रहँदै रह्यो, समाजले पनि हामीले पनि केही साथ सहयोग त्यो विद्यालयमा गएर चाहिँ हामीले पनि पढाइदिन पर्छ। त्यो विद्यालयलाई हामीले पनि सहयोग गर्नुपर्छ र हामीले त्यहाँ गएर हेर्नुपर्छ।
हामीले कुन ठाउँमा सहयोग गर्नुपर्ने हो त्यो ठाउँमा सहयोग गर्न चाहिँ तत्पर रहनुपर्छ भनेर समाजको भूमिका हुनुपर्छ।
अनि कहाँनिर चाहिँ समाजलाई चाहिँ जिम्मेवार बनाउने त?
अब यो हामीले चाहिँ उहाँहरूसँग बसेर छलफल गरिराखेका छौँ सर यो विषयमा। यस्तो होइन, यसमा चाहिँ गएर हामीले बाबु नानीहरूलाई पढाउँदाखेरि बसेर यो हाम्रो हजुरहरूको साथ सहयोग हामीलाई चाहिँ चाहिन्छ। हामी बसेर चाहिँ सहकार्य गरेर कहाँनिर हामीले चाहिँ गर्नुपर्ने, कहाँ हामीले नपुगे के, जस्तै अब बाबुआमा छैन, गरिब छ, हामीले त ल्याएर फेरि पढाइदिएकै छौँ, दण्ड पीडित छ त्यसलाई ल्याएर पढाइदिएकै छौँ फ्रीमा। अनि यता 25 जना यो बहिनी संस्था छ सर, उहाँहरूलाई पनि हामीले चाहिँ 15% छुट गरेर, अरू बहिनीसँग 15% छुट गरेर चाहिँ उहाँहरूलाई पनि पढाएकै छौँ सर। विद्यालयले आफ्नो सेवामा कुनै चिजको चाहिँ कमी गरेको छैन।
तर के चिज पुगिराखेका हुँदो रहेनछ समाजले चाहिँ बुझ्ने दृष्टिकोणबाट
अब त्यहाँबाट चाहिँ समाजले बुझ्नुपर्ने यो निजी मात्रै विद्यालय नभएर हामी चाहिँ सबै सहकार्य गरेर यो गुठी अथवा सरकारीलाई पनि हामीले त्यत्तिकै मान्यता दिएर त्यही हिसाबले चाहिँ पढाउनुपर्छ भन्ने चाहिँ उहाँहरू चाहिँ त्यहाँ।
पढाउनुपर्छ भन्ने? जस्तो अब तपाईँहरूले पनि त्यो विद्यालयमा चाहिँ दिवा खाजाको कार्यक्रम सञ्चालित छ जस्तो लाग्छ।
हजुर छ,
एउटा विद्यार्थी बराबर प्रत्येक दिन खाजा बापतको 15 रुपियाँ चाहिँ राज्यले उपलब्ध गराउने गर्दछ।
हजुर
यो पर्याप्त छ कि छैन, के छ स्थिति,
यसको छ।
कसरी चाहिँ पुग्छ यो?
अब यो अहिले महँगी छ सर, अब त्यो त केही पनि अब एउटा समोसालाई 20 रुपियाँ पर्छ होइन, त्यही पनि अब यसलाई म अलिकति महँगो बनाउँ भने फाइदा खायो कि भन्न थाल्छन्, त्यही पनि समस्या छ सर।
त्यो समस्या पनि छ, समस्या छ।
त्यतिमा अब त्यहाँ क्यान्टिन चलाउने मान्छेलाई उताबाट समस्या छ, त्यही भएर 20 रुपियाँसम्म गराउनु पाए हुन्थ्यो कि भन्ने चाहिँ हामीले बोकेका छौँ, तर अहिलेसम्म गराएको छैन त्यही हिसाबले।
अनि नपुगेको कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ? त्यो त पुग्दैन 700 विद्यार्थीलाई
पुग्दैन पुग्दैन सर, त्यो त सबै विद्यालयले नै आफ्नो हिसाबले आफ्नो ऊबाट पनि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा क्यान्टिनको माध्यममा गएर विद्यालय प्लस चाहिँ आफ्नो घरबाट पनि टिफनहरू लिएर त्यस्तो किसिमको भइरहेको छ, गरेको छ।
विद्यालयको तर्फ खुवाउने चाहिँ गरिराख्नु भएको छ। अनि अर्को कुरा, तपाईँ चाहिँ रिटायर्ड चाहिँ प्रहरी पनि हो होइन?
हजुर
समाजमा चाहिँ हिजो चाहिँ राष्ट्र सेवा चाहिँ गर्छु भनेर चाहिँ तपाईँ निक्लिनुभयो।
हजुर
हिजो चाहिँ तपाईँको कहाँ चाहिँ एउटा चाहिँ फौजी चाहिँ जीवन र आज आउने बेला चाहिँ सामाजिक रूपमा चाहिँ समाजसेवाको जीवन कहाँनिर चाहिँ म चाहिँ यो पनि गर्न सक्छु है भन्ने कुरा चाहिँ कसरी लाग्यो तपाईँलाई?
हजुर। म यसमा चाहिँ चाहना चाहिँ मलाई कहाँदेखि लाग्यो भने सर, सुरुमा पशुपतिनाथ मन्दिर भैलोबाट सुरुवात गरियो, अहिले 1.5-2 करोडको छ।
फेरि तपाईँको हो नि।
68 सालदेखि अहिलेसम्म मै अध्यक्ष छु त्यसको, यो चाहिँ कोलपुर 4 उसमा। र 64-74 सालमा निर्वाचनमा चाहिँ उ गर्दाखेरि पनि मैले चुनाव सदस्यमा चुनाव जितेर पनि मैले सरकारको पैसा खान हुँदैन भनेर सेवा सुविधा 1 रुपियाँ खाता पनि खोलेको छैन। सायद नगरपालिकामा मै मात्र होला त्यस्तो पैसा त्यो खाता नखोलेको व्यक्ति। र अहिले विद्यालयमा पनि सबैले ल त आउनुपर्छ भनेर चाहिँ माग भए अनुसार म आएको।
कुन फौजी जीवन राम्रो कि यो चाहिँ सामाजिक जीवन राम्रो, कुन जीवन राम्रो?
सामाजिक जीवन राम्रो, फौजी जीवनमा बढी अनुशासित
फौजी जीवनमा के हुन्थ्यो? यहाँ यो समाजमा अनुशासित बन्नु पर्दैन?
त बन्नुपर्छ। त्यसमा त अब भनौँ न त्यही किसिमले पिटी हुनु पऱ्यो, त्यही किसिमले परेड हुनु पऱ्यो, त्यही किसिमले चाहिँ समय तोकेको ठाउँमा त्यहाँ जानु पऱ्यो। अब यहाँ चाहिँ के हुन्छ भने निश्चित तोकिएको हुन्छ कि यति बजे त्यो दायरा हुन्छ, त्यही भित्रमा चाहिँ बस्दाखेरि र सेवा दिँदाखेरि असाध्यै आनन्द आउँछ सर।
दायरा हुन्छ, सीमाहरू।
म पनि हिजो गरिब परिवारमा हुर्किया मान्छे हो होइन, अब चाहिँ उस्तै परे पनि खाना पनि नपुग्ने मान्छे हो म। र अहिले त्यही दुःखमा हुर्किया हुनाले गरिब दुखीमा चाहिँ मैले साथ सहयोग गर्नुपर्छ, मैले सहयोग गर्नुपर्छ। कहाँनिर दुःख बिमार अप्ठ्यारो परेको बेला मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ ममा छ।
जीवन यहाँसम्म आइपुग्नका लागि कति मेहनत, कति सङ्घर्ष गर्नु पर्दो रहेछ?
मेहनत त साह्रै गर्नुपर्दो रहेछ सर। एउटा के हुने रहेछ भने फौजी जीवनमा एक किसिमको चाहिँ एउटा त्यो घोडाको लगाम जस्तो एउटा सिधै अगाडि मात्रै हेर्ने, यो चारैतिरबाट चाहिँ हेर्ने, अलिकति अगाडि जानु लाग्यो भने साथीहरूले पनि अलिकति खुट्टा तान्ने त्यस्तो प्रविधि देखियो। त्यही हिसाबले अलिकति बलियो भएर हिँड्नुपर्ने रहेछ जस्तो लाग्यो।
समाजमा हिजो चाहिँ गाउँमा बस्ने बेला तपाईँ त रोल्पामा जन्मेको मान्छे अनि रोल्पाका चाहिँ ग्रामीण बस्तीहरूमा जन्मेको मान्छे र यहाँ चाहिँ सहरमा आउँदाखेरि त्यहाँ छुट्टै अनुभूति भयो।
हजुर,
के हुँदो रहेछ त्यो चाहिँ गाउँको बसाइ अथवा यहाँ आएर चाहिँ सहरको बसाइ हुने बेला चाहिँ समाजमा हेर्ने दृष्टिकोण र के पाउनुभयो यो गाउँ र सहरको चाहिँ यो परिवेशमा?
पहिला त अब गाउँमा एउटा अर्कै प्रकारको आनन्द हुन्छ। गाउँमा जिजू बाजेदेखि लिएर सम्पूर्ण चाहिँ त्यही ठाउँमा हुर्केका, त्यही ठाउँमा जन्मेका हुन्छन् र सबै नातामा बाँधिएको हुन्छ सर। जहाँ गयो भने यो फल्नाको नाति, यो फल्ना छोरा भनेर चाहिँ सबैले चिनेको हुन्छ। यो ठाउँमा चिनाउन चाहिँ सबैसँग परिचित भएर अनि माथि निस्किँदा अलिकति गाह्रो महसुस माने।
जस्तो तपाईँ त एउटा चाहिँ फौजी जीवनदेखि अहिले समाजसेवा एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भए पनि तपाईँ चलाइराख्नु भएको छ।
हजुर
एउटा छोरालाई चाहिँ यहाँसम्म ल्याउनका लागि बाआमाको भूमिका असाध्यै चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर
आज मैले तपाईँको बाआमा हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, तर म चाहिँ तपाईँले आफ्नो बाआमालाई कसरी सम्झिनुहुन्छ भनेपछि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। मैले त बुवा आमा त भगवानै हो। बुवा आमाको एउटा कर्तव्यले चाहिँ भन्दा पनि एउटा रोटीको टुक्रा पनि आफूले नखाएर खुवाएर बचाएर हुर्काएर पढाएर रोल्पाको मान्छे कोहलपुरमा आएर चाहिँ चिनिनु भनेको अलिक चान्चुने कुरा जस्तो लाग्दैन। मैले पनि सर एउटा पुलिस फोर्समा जागिर खायो भने छोरो डक्टर छ मेरो, जीवन गिरी हो, अहिले बिएनबीमा छ। एउटा छोरो फार्मेसी यहीँ मेडिकल कलेजमा छ, छोरी ल्याब टेक्निसियन पर सबै स्वास्थ्य लाइनमा छन्। अब मैले चाहिँ
हिजोको दुःख
त्यो दुःख सम्झेर सर 2 रुपियाँ जेबमा हाल्दाखेरि पनि यो खर्च हुन्छ, यो पैसा यो ठाउँमा चाहिँ केराटीले टिपन हुन्छ भनेर त्यो बचाएर यो व्यवस्थापनमा चाहिँ के अरे चाहिँ केराटीहरूलाई त्यो ठाउँमा पुऱ्याएको छ।
कस्तो राम्रो कुरा गर्नुभयो। म सोधेँ जुन तपाईँको स्थिति थियो पहिला चाहिँ म 1 रुपियाँ बचाए पनि मेरा छोराछोरीको व्यवस्थापन गर्नका लागि मैले चाहिँ राख्थेँ, म चाहिँ नास्ता नखाएर अथवा चाहिँ त्यो चाहिँ चिया नखाएर खर्च चाहिँ म साँझको खर्चमा अथवा बिहानको खर्चमा जीवन धान्दै आउनु, त्यो कुरा अहिलेका आजभोलिका केटाकेटीमा अथवा आजभोलिका नयाँ पुस्तामा त्यो पाउनुहुन्छ कि पाउनुहुन्न?
हजुर,
तपाईँ त लामो
मेरो छोराहरूमा त त्यस्तो छ सर, अनुशासित छन् अहिलेसम्म त्यस्तो, तर कहीँ कतै कसैको देख्दाखेरि आमासम्म देख्दाखेरि मैले त्यस्तो अलि देख्दैन।
समाज आम समाजको चरित्रको कुरा गरेको के कुराले चाहिँ त्यो यो नभएको होला जस्तो लाग्छ?
अब बाबुआमाले ज्ञान दिन नसकेका हो कि छोराछोरीले ज्ञान लिन नसकेका हो कि कता कता त्यस्तो त्यस्तो लाग्छ मलाई। म सर 303 रुपियाँ तलब खाने बेला जागिर खायो, जागिर औरानमा 280 रुपियाँ चाहिँ मैले रिक्रुट तालिममा बचाएर राखेको मान्छे हो म। त्यस्तो दुःख गरेर आफ्नो दुःख सम्झेर गरेको मान्छे हो। त्यो दुःखले अहिलेसम्म अनि दरबन्दी भयो भने अरूले कोठामा आएर भाडा लिएर बस्थ्यो भने म चाहिँ त्यहाँ साना साना चाहिँ उसका बाँसका तिनीहरूका बनाएर लिपेर अनि मैले परिवारलाई त्यसरी राखेर बसेको मान्छे हो सर। यति दुःख गरेको जीवनमा, त्यो दुःख देखेर नै अहिले यी चाहिने विद्यार्थी भाइ बहिनीहरूलाई पनि अलिकति राम्रो ऊर्जा त्यस्तो किसिमको होस् भन्ने चाहना बोकेको हो। अहिले शिक्षकहरूले असाध्यै राम्रो भूमिका निर्वाह गर्नुभएको छ, सबै यङ हुनुहुन्छ। अब चार चारजना के अरे भूपू पर छन् र उहाँहरूको पनि एकदम भूमिका छ। अनि अब अहिले पर सहायक परहरूबाट पनि सबै राम्रो भूमिका छ, पढाइ राम्रो छ। त्यो कारणले पनि अब अहिले चाहिँ विद्यार्थीहरूको भरिभराउ हो।
एउटा विद्यार्थीको जीवन सुन्दर बनाउनका लागि र ज्ञानले चाहिँ भरिपूर्ण बनाउनका लागि के चिज चाहिँदो रहेछ विद्यार्थीमा?
विद्यार्थीमा सबभन्दा ठुलो अनुशासन। अनुशासन नभएर केही चिज हुँदैन। अनुशासनमा ल मैले चाहिँ म राम्रो बन्नुपर्छ, म चाहिँ फाल्टो हिँड्न हुँदैन, मोबाइल खेलाउन हुँदैन। अहिले हाम्रो चाहिँ मोबाइलको त्यो चाहिँ इन्ट्री छैन विद्यालयमा। सबभन्दा बिगार्ने भनेको मोबाइल। त्यो राम्रो पक्ष हुन्छ सर, नराम्रो पक्ष हुन्छ मोबाइलमा,
फेरि पढ्ने केटाकेटीले पढ्न त्यहीबाट खोज्छन्, आजभोलिको प्रविधिको जमाना हो।
त्यही भएर खोज्छन् छ। अब कतिपय के हुन्छ भने चाहिँ त्यो खेलौनाहरू खेलेर चाहिँ समय बिताइराख्यो भने अवस्था छ। मलाई त के लाग्छ भने यो मोबाइल ले अलि जटिलता ल्याएको छ कि जस्तो पनि लाग्छ। यो दुई तरिकाले सोध्नु पऱ्यो, कोही पढाइ त्यहीबाट पनि छ, बन्द गर्ने हो भन्दा पनि गाह्रो। र अभिभावकले त्यो कुरामा ख्याल गरेर मेरो छोराले चाहिँ खेलेर बसेको छ कि पढेर बसेको छ भनेर ख्याल गरिदिनु चाहिँ।
नेपालको आम शैक्षिक प्रविधि चाहिँ सुधार्न गर्नका लागि के गर्नुपर्छ?
नेपालको आम शैक्षिक सुधार गर्नको लागि त पहिला प्रथम जुन त्यहाँ हाम्रो चाहिँ जति सरकारी कर्मचारी छ, जति चाहिँ विद्यालयका चाहिँ शिक्षक शिक्षिका हुनुहुन्छ, उहाँहरूले आफ्नो छोराछोरीले निजीमा लगेर धेरै हुन्छ भन्ने चाहिँ त्यो पहिला हटाउनुपर्छ। सरकारी विद्यालयमै पढाउनुपर्छ। गुणस्तरीय त्यही सरकारी विद्यालयले दिनुपर्छ र मात्रै चाहिँ विद्यालयको गुणस्तरीय बढ्न जान्छ।
मैले एउटा चाहिँ सोध्न खोजेको विषय, जस्तो तपाईँसँग चाहिँ झन्डै झन्डै 20, 22, 24 जना चाहिँ शिक्षक तपाईँसँग अहिले पनि पढ्नका लागि पढाउनका लागि राख्नु भएको छ होइन?
हजुर, हजुर, हजुर,
तपाईँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तपाईँमा जिम्मेवार तपाईँ कहाँ आउँछ?
हजुर।
तपाईँका चाहिँ टिचरहरू, तपाईँका शिक्षकहरूले कति टिचरले चाहिँ सामुदायिक स्कुलमा पढाउनुहुन्छ, तपाईँकै विद्यालयमा कति पढाउनु भएको छ, अथवा चाहिँ निजी बोर्डिङ स्कुलहरूमा चाहिँ त्यो शिक्षकले चाहिँ आफ्ना छोराछोरी भर्ना गर्ने स्थिति छ कि छैन अथवा के छ?
अहिले चाहिँ जतिले पढ्नु भएको छ यहीँ पढ्नु भएको छ सर, बाहिर पढाउनु भएको छैन, यहीँ।
के कुराले काम गर्दो रहेछ? ल है, एउटा शिक्षकले चाहिँ यही विद्यालयमा तिमीहरूले पढाउने चाहिँ विद्यालयमा चाहिँ तिमीलाई छोराछोरी चाहिँ पढाउनु पर्छ भन्ने के कुराले काम गर्दा? नत्र त एउटा चाहिँ तलब खाने चाहिँ सामुदायिक विद्यालयबाट छोराछोरी पढाउने चाहिँ निजी विद्यालयमा, यो खालको पनि त देखिन्छ नि समाजमा।
हजुर, देखेको छ सर, थुप्रो छ त्यस्तो होइन।
यो
अब यहाँ चाहिँ आफ्नो विद्यालयमा र सरकारी विद्यालयमा पढाउँदाखेरि मेरो छोराछोरी पनि यहाँ छ है, अलिकति केही राम्रो तरिकाले चाहिँ हामीले गुणस्तरीय चाहिँ शिक्षा दिनुपर्छ भन्ने भावना, अभिभावकको भावना हुनुपर्छ, शिक्षक शिक्षिकाको भावना हुन्छ, त्यहाँ उत्पन्न हुन्छ त्यो किसिमको। र अनि विद्यालयको चाहिँ खुसी।
कसरी सफल हुनुभयो यो कुरामा?
अब हाम्रो चाहिँ मैले त के भन्छु भने यो जसरी हुन्छ हामीले बाहिर चाहिँ हुँदैन है, जतिजना हुनुहुन्छ यहीँ नै पढाउनु पर्छ। आफ्नो बच्चा बच्ची भएपछि त मिहिनेत पनि त बढी पर्ने भयो नि त सर, त्यहाँ मेरो बच्चा बच्चीले पनि पढ्दैछ, गुणस्तरीय अलिकति केही थप दिनुपर्छ भन्ने केही न केही मनमा त जाग्छ, उत्पन्न हुन्छ। त्यो किसिमले चाहिँ त्यहाँ त्यसरी व्यवस्थापन गरिएको छ।
अन्त्यमा केही छ भन्नु छुटेका विषयवस्तु?
अन्तिममा सबभन्दा पहिला त यो नेपाल टेलिभिजनमा मलाई दुई शब्द विद्यालयको बारेमा बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ जति विद्यार्थीहरू फर्किनु भएको छ उहाँहरूको अभिभावकलाई के भन्न चाहन्छु भने अहिलेको लागि एउटा भवनको व्यवस्थापन नभएको हुनाले फर्काए पनि अर्को पटकलाई चाहिँ उहाँहरूलाई हामीले चाहिँ पढाइ हामीले यहीँ नै पढाउने चाहिँ व्यवस्था मिलाउने छ, उहाँहरू आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो अब अहिले गुठी र विद्यालय व्यवस्थापन समितिले जति सकिन्छ चाहिँ नि यो भवन हामीले तयारी गरेर +2 चलाएपछि सबैमा र यहाँहरू मार्फत पनि त्यहाँ साह्रै दुःख छ है भवनको भनेर एउटा प्रचार प्रसार भइदिएको भए त्यसमा भएपछि अलिकति केही टेवा पुग्थ्यो कि भन्ने आशा राख्दछु।
दर्शकहरू, आज हामीले मावि कोलपुरका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष झग्गु गिरीसँग कुराकानी गरेका थियौँ। यो सँगै आजको बिहानी संवादको समय यही नै सकिएको छ। बिहानी संवाद सँगसँगै शुभ बिहानीका सम्पूर्ण कार्यक्रमहरू आजलाई सकिएका छन्। अब बिहान 9 बज्दैछ। 9 बजेको समाचार अब तपाईँ हेर्न सक्नुहुन्छ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक जनक नेपाली बिदा चाहन्छु। नमस्कार।